लाई नै हामीले प्राथमिकता दिन्छौँ। जिल्लामा शान्ति सुव्यवस्था कसरी कायम गराउने भन्ने मेरो पहिलो प्राथमिकता रहन्छ। जिल्ला सुरक्षा समिति र सुरक्षा समिति अन्तर्गतका सम्पूर्ण सुरक्षा निकायहरू मार्फत मुलुक जिल्लाको समग्र शान्ति व्यवस्था कायम गर्ने महत्त्वपूर्ण जिम्मेवारी छ। सँगसँगै अपराध नियन्त्रणका विषयहरू, आपराधिक घटनाहरू नियन्त्रण गर्ने, यदि कुनै घटना भयो भने त्यसको प्रभावकारी अनुसन्धान गर्ने गराउने काममा पनि हाम्रो ध्यान हुनेछ। त्यसै गरी अब विपद व्यवस्थापनको विषय, अब मनसुनको समयमा हुने विपद होस् अथवा हिउँद मासमा हुने आगलागीजन्य विपद हुन सक्ला अथवा हिमाली क्षेत्रमा हुने विपद व्यवस्थापनमा पूर्व तयारी र प्रतिकार्यमा क्रियाशील रहने, सबै विपद क्षेत्रमा क्रियाशील निकायहरूलाई परिचालन गरेर विपद व्यवस्थापन प्रभावकारी बनाउने विषय पनि हुन्छ। सँगसँगै अब निर्वाचनको घोषणा भएको छ। निर्वाचनलाई कसरी शान्तिपूर्वक सम्पन्न गर्ने, निर्वाचनमा हुने अवाञ्छित गतिविधिहरू नियन्त्रण गर्ने र भोटर्सलाई, मतदातालाई स्वतन्त्रतापूर्वक आफ्नो मत जाहेर गर्न सक्ने वातावरण बनाउने चाहिँ मेरो प्राथमिकता रहन्छ। सोही बमोजिम सबैसँग समन्वय सहकार्य हुँदै यी कुराहरू चाहिँ गर्दै नै जाने हो। सञ्चारकर्मी साथीहरूले पनि सञ्चार माध्यम मार्फत जिल्लाका समग्र विषयहरू, यहाँका राम्रा पक्ष, यहाँका कमजोरीहरू, सुधार गर्नुपर्ने क्षेत्रका विषयमा पनि निरन्तर सूचना जानकारी प्राप्त हुनेछ नि भन्ने अपेक्षा गरेको छु।